नेपाली फुटबलमा लामो समयदेखि देखिँदै आएको विवाद केही समय यता मत्थर छ। फुटबल नभएर बेजान जस्तो बनेका मैदानमा फुटबल फर्किने निश्चित जस्तो देखिएको छ, जसका कारण एन्फा विरुद्ध फुटबल प्रतिस्पर्धाको सुनिश्चितता माग गर्दै खेलाडी र क्लबले गरेका आन्दोलन पनि अहिले स्थगनमा छन्। लिग, राष्ट्रिय लिग, सेन्ट्रल भेन्यूको league, home and away league अनि यस्तै थुप्रै थुप्रै फन्डाहरूले राष्ट्रिय लिगको नाममा अहिले सेफ ल्यान्ड गरेका छन्, जसबाट एन्फा, क्लब र खेलाडीहरू सबैको फेस सेभ भएको मानिएको छ। खासमा राष्ट्रिय लिगमा अघिल्लो शहीद स्मारक ए डिभिजन लिगका शीर्ष 6 टोली र एन्फा प्रेसिडेन्ट लिगबाट छानिएका शीर्ष 4 टोली बीच गरी जम्मा 10 टोली बीच प्रतिस्पर्धा हुनुपर्ने थियो। तर लगातारको विवादमाथि पर्दा हाल्नका लागि राष्ट्रिय लिगमा ए डिभिजनका सबै क्लबले भाग लिन पाउने सहमति गरिएको छ, जसबाट अब पुस 25बाट हुने भनिएको लिगका लागि प्रेसिडेन्ट लिगबाट आएका 4 क्लबसँगै शीर्ष डिभिजनका हिमालयन शेर्पा बाहेक सबै 13 क्लब गरी 17 क्लबको सहभागिता हुने भएको छ। रेलिगेसनको प्रावधान नरहेको राष्ट्रिय लिगका लागि छनौट नै नभएका शीर्ष डिभिजनका 7 क्लब समेत समेट्नु र ती क्लबहरू पनि खेल्न तयार हुनुको कारण के हो? यसअघि 2 वर्षसम्म किन लिग हुन सकेन? यो राष्ट्रिय लिगको नेपाली फुटबलमा कस्तो महत्त्व रहन्छ? यस्तै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ फ्रेन्ड्स क्लबका अध्यक्ष विश्वास विक्रम शाह।
Welcome to Brand House Store, Nepal's #1 branded store.
स्वागत छ विश्वासजी।
नमस्ते, thank you.
तपाईँ त अब आफ्नो उमेरभन्दा पनि जेठो क्लबको नेतृत्व गरिरहनु भएको छ होइन? कस्तो हुँदो रहेछ जिम्मेवारी, कस्तो हुँदो रहेछ, अपर्च्युनिटिजहरू कस्ता हुँदो रहेछन्, च्यालेन्जेसहरू के हुँदो रहेछ? एउटा लामो विरासत बोकेको नेपाली फुटबलमा त्यस्तो क्लब, फ्रेन्ड्स क्लबलाई चाहिँ लिड गर्नु भने के रहेछ खासमा?
अब अपर्च्युनिटीतिर चाहिँ म त्यति जान्न होइन। अपर्च्युनिटी किन भन्दाखेरि पहिला काम गरेर देखाउनु पऱ्यो, अपर्च्युनिटी खोज्ने होइन कि पहिला तपाईँले काम गरिसकेपछि मात्रै अपर्च्युनिटी आउनु हो नि त। अहिले त मेरो हिसाबमा म 3 वर्ष भयो फ्रेन्ड्स क्लबको अध्यक्ष भएर आएको। अहिलेसम्म मेरो हिसाबमा त खासै आफूले जुन सोचेको काम चाहिँ क्लबमा गरेको छैन। मैले आफूले सोचे अनुसार त गरेको छैन। तपाईँहरूले कसरी हेर्नु भएको छ?
नेपाली फुटबलमा त सोचे अनुसार र गर्नुपर्ने काम त कसले नै गरेको छ र है? तपाईँहरू अब फुटबलै नखेल्ने भनेर आन्दोलन गर्नुहुन्छ, के गर्नुहुन्छ होइन?
होइन, यो बुझाइ गलत हो। यो फुटबलै नखेल्ने भनेर आन्दोलन गरे होइन। अरू क्लबको त थाहा भएन, फ्रेन्ड्स क्लब त अलवेज रेडी।
सँगै हुनुहुन्थ्यो सबै क्लबहरू लिग गर्ने पुसमा भन्दाखेरि 120 दिनमा भन्दा होइन पाउँदैन खबरदार है ANFA, no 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 league, no relegation, no promotion भन्न जानुभएको थियो नि।
कहिले होइन होइन, अब हो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन। यो के रहेछ भन्दाखेरि कुरा चाहिँ त्यहाँ भित्री कोठा र बाहिर ग्राउन्डमा गरेको कुराले पुगेन क्या उहाँहरूलाई, बुझ्नुभयो भएन। अब आज किन म मिडियामा आएको या मिडियामा किन खुल्न चाहेको भन्ने कुरा म तपाईँलाई यो आज तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। किन भन्दाखेरि 9 महिना 10 महिना नबित्दै तपाईँको बी डिभिजन सकिएको थियो। बी डिभिजनको बेला त कुरा गर्नु त यो सम्भव भएन। बी डिभिजन सकिएको पनि लगभग 10 महिना भइसकेको थियो होइन, 10-11 महिना या यो हाम्रो पुस आउन पुसमा डेट त तोकेको सबैलाई थाहा छ होइन। लिगको लागि त यो क्यालेन्डरमै छ, यो त कोहीले ढाँटेर झुक्काएर झुकिने कुरै होइन नि त। यो त होइन, यो त क्यालेन्डर आइसकेको छ।
वैशाखमै आइसकेको छ क्यालेन्डर।
त्यो हामी 9-10 महिना अगाडि चाहिँ हाम्रो यो खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा भाइ पनि त्यहीँ थियो, हाम्रो महासचिवज्यू किरण राई पनि हुनुहुन्थ्यो। फर्स्ट 16को कुरा है, जुन तपाईँले अहिले भन्नुभयो नि क्लबहरू खेल्न चाहेको भन्ने कुरा, त्यसमा चाहिँ म अलिकति स्पष्ट किन गर्न चाहन्छु भने त्यहाँ अनिलजी पनि हुनुहुन्थ्यो मच्छिन्द्र क्लबको, मच्छिन्द्र र फ्रेन्ड्स क्लबको 16 खेल्दाखेरि किरण राईले चाहिँ हामीलाई उहाँ महासचिवज्यूले चाहिँ अब होमा अवे जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो। होमा गर्न जानुपर्छ नि त्यो विक्रमजी पनि, त्यो विक्रम भाइ पनि त्यहाँ के बुझाउन, यो ज्ञापन पत्र बुझाउन समथिङ अलिकति बिर्सेँ मैले, अहिले लामो समय भएर के बुझाउन आएको थियो होइन। आउँदाखेरि हामीले चाहिँ होमा अवे जान रेडी छ क्लबहरू, तर हामीलाई टाइम त चाहियो नि त। आजको भोलि त हुन्न लिग भने 3 महिना 4 महिनामा त हुँदैन
टाइम त तपाईँलाई वैशाखमा क्यालेन्डर निकालेको छ, अब कति टाइम चाहियो कि तपाईँहरूलाई?
होइन। त्यो त प्रिपेयर हुने त उहाँहरू पनि हो नि त, हामी पनि हो नि त होइन। उहाँहरूलाई भन्दाखेरि चाहिँ होइन अब जसरी पनि खेल्ने पुसमै खेल्ने भन्ने कुरा आयो। एन्फाको आएपछि ल ठिकै छ भनेर हामी चुप लाग्यौँ। चुप लागेपछि केही पनि देखेन नि त, केही देखियो त तपाईँको। त्यसपछि सिधै कहाँ आयो, महिला लिगमा आयो।
महिला त हाम्रो एनआरटी सङ्कटा अहिले भाग लिएको छ नि त चर्च वाइज होइन। महिला लिगमा पनि हामी त्यो बेला कति लगभग 6 देखि 7 महिना बाँकी थियो। महिला लिगमा नि अनिलजी नि म र अनि त्यहाँ अर्को सुन्दर दाई पनि हुनुहुन्थ्यो, हाम्रो सिओ साहब इन्द्रमानजी पनि हुनुहुन्थ्यो, इन्द्रमान दाई पनि हुनुहुन्थ्यो। त्यो बेला पनि हामीले ल खै अब लिगको त तयारी गर्नु पर्यो, के कसो हो, कसरी जाने के जाने, अब यसपालि त
यसो भेट्दा तपाईँहरूले भनी टोपल्नुभयो, उहाँहरूले सुनि टोपल्नुभयो, एन्फाले लिग भएन, हामी रिजल्टमा जाउँ, एन्फा लिग नगराउने,
हजुर भन्नुहोस्।
क्लब नखेल्ने अनि खेलाडीहरू विदेश जाने होइन।
हजुर
यो नियति त हामीले विगत केही वर्ष यता नेपाली फुटबलमा भोग्दै नै आयौँ र यो नियति भोगिरहँदाखेरि चाहिँ अहिले आएर एउटाले अर्कालाई दोष लगाउने, अर्काले अर्कालाई, क्लबले मानेन भन्ने, एन्फाले गराएन भन्ने क्लबले, यो खालको तपाईँहरूको जुन उसमा गोलचक्करमा नेपाली फुटबल त फस्यो लामो समयदेखि, तर अहिले आएर तपाईँहरू एउटा ठुलो खालको इमेन्स प्रेसर सबैतिरबाट आएपछि राष्ट्रिय लिगको बहानामा, राष्ट्रिय लिगको नाममा तपाईँहरूले एउटा सहमति गर्नुभएको छ, कम्तीमा मैदानमा फुटबल फर्किने सुनिश्चितता एउटा गराउनु भएको छ, पुस 25बाट राष्ट्रिय लिग गर्ने भन्नुभएको छ होइन।
हजुर।
के छ राष्ट्रिय लिगको लागि तपाईँहरूको क्लबको तयारी चाहिँ के छ?
अब तपाईँलाई यो राष्ट्रिय लिग भन्दा पनि अगाडि हामी चाहिँ फुटबल समग्र फुटबलमै जाउँ, क्लबहरूभन्दा पनि तपाईँको कस्तो भन्दाखेरि एन्फाबाट कुनै पनि क्लबलाई बोलाएर कुनै पनि एबिसी जिल्ला होइन प्रदेश बोलाएर कुनै पनि यो कुरामा एजेन्डामा कहिले छलफल भएको छ?
होइन, यसो गरौँ न, हामी एन्फा विरुद्ध आगो उकाल्ने कुरालाई हामी एकछिनपछि दिउँला होइन।
सुन्नु न, एन्फा विरुद्ध होइन, एन्फा विरुद्ध होइन, तपाईँले राष्ट्रिय लिगलाई जोड्दैछु मैले।
अहिलेलाई चाहिँ ठ्याक्कै यो राष्ट्रिय लिगलाई फ्रेन्च क्लबले के गरिरहेछ तयारी,
राष्ट्रिय फ्रेन्ड्स क्लबले तयारी, हामी तयारै छौँ, हामी एकदम अहिलेको लागि।
के के गर्नुभयो? हजुर,
अब अहिले मेन कुरा खेलाडीहरूसँग कन्ट्र्याक्ट होइन, खेलाडी पनि छैन फेरि तपाईँको। अब 17वटा क्लबले भाग लियो हिजो थाहा भयो नि त, त्यो बेला खेलाडी पनि छैन। हाम्रो जुन पुरानो खेलाडीहरू, जुन हाम्रो शहीद स्मारकमा खेल्ने खेलाडीहरू 11 बाहेक, 11 जुन प्लेइङ सेटको 11 बाहेक उहाँहरूसँग कन्ट्याक्ट, त्यो भाइहरूसँग कन्ट्याक्ट भइरहेको छ। र अर्को कुरा अब हाम्रो जुन 16, 18, 21बाट आएको प्लेयर त्यो छ, नेसनल प्लेयर दुई चारजनासँग कुरा भइरहेको छ। हाम्रो चाहिँ म अरू क्लबको थाहा छैन, फ्रेन्ड्स क्लबको मात्रै कुरा गर्छु म।
मैले तपाईँकै क्लबको सोधेको,
हामी चाहिँ त्यसरी तयार गरिरहेको छौँ। हामी अब एक हप्ता 10 दिनमा ट्रेनिङ पनि बोलाउँदैछौँ।
के हुन्छ तपाईँको यो राष्ट्रिय लिगमा तपाईँको टिमको लक्ष्य चाहिँ के हो?
अब सबैले त खेल्ने जित्नको लागि होइन र, सबै खेल्ने जित्नको लागि नै हो, हामी पनि जितको लागि खेल्ने हो।
तर एउटा कुरा नि तपाईँले भन्नुभयो हामी 16-18 को टिम राख्दैछौँ भनेर,
16, 18 होइन त तपाईँको उनीहरू पनि तयार छ। किन भन्दाखेरि अब यो लामै कुरा हुन्छ कि यो गर्दाखेरि अब प्लेयरकै कुरा गर्दाखेरि प्लेयरकै डाटा निकाल्नुहोस्, कतिजना प्लेयर बाहिर छ, हिजो पनि उठेछ।
त्यही त मैले यो प्रसङ्ग पनि जोड्न खोजेको, जस्तो जय गुरुङ होइन, अश्विन घोरासैनी, आयुष तिमल सिन्हाहरू जस्तो खेलाडीहरू, जियारत शेखहरू भर्खरै विदेश जानुभएको छ, अरू धेरै तपाईँको खेलाडीहरू, सयौँ खेलाडीहरू विदेश जाने लर्को चाहिँ विगत केही वर्ष यता मैदानमा फुटबल तपाईँहरू र एन्फाको एउटा सहकार्य, गजबको सहकार्य भयो, गेम नगराउने, गेम रोक्ने, त्यो सहकार्यले हाम्रा सयौँ खेलाडीहरू विदेश गइसकेको अवस्थामा खेलाडी नै पुगेन भनिरहेको बेला, खेलाडी नै छैन भनिरहेको बेला चाहिँ 17वटा टिमको क्या 10 टिम खेल्ने भनेको टुर्नामेन्ट होइन, जुन टुर्नामेन्टको लागि शहीद स्मारक ए डिभिजन लिगबाट 6वटा टिम क्वालिफाई हुनुपर्ने, प्रेसिडेन्ट लिगबाट 4वटा टिम क्वालिफाई हुनुपर्ने र त्यो क्वालिफाई भएका 10वटा टिमले मात्र खेल्न पाउने टुर्नामेन्टमा तपाईँहरूले होइन सबैले खेल्न पाउने भन्ने सहमति गर्नुभयो।
गराएको किपर। हजुर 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 हुनुपर्ने।
यता खेलाडी छैन भनेर नि तपाईँहरू नै भन्नुहुन्छ होइन, अनि यतातिर फेरि सबैले खेल्ने भनेर नि गर्नुहुन्छ, किन अब रेलिगेसन छैन नभएपछि खेल्यौँ है फुटबल भन्ने पनि देखाउन पाइयो होइन, अनि रेलिगेसन पर्ला भन्ने डर पनि भएन।
होइन होइन, त्यो होइन, त्यो होइन। तपाईँले अहिले एकदम विदेशी त जाने, बाहिर जाने क्रम, रिटायरमेन्ट लिने क्रम त पहिला पनि भइरहेकै नै हो नेपाली फुटबलमा, यो मैले तपाईँलाई भनिरहनै पर्दैन। तर अहिले अपर्च्युनिटी राम्रो पाएर उहाँहरू जानुभयो या के भयो हो, त्यसको लागि नै क्लब र एन्फा बस्नु पऱ्यो नि त एकचोटि। रुल्स एन्ड रेगुलेसन प्लेयरहरूसँग बसेर डिल त गर्नु पऱ्यो नि। यहाँ कस्तो हो भने क्लबले मात्रै गरेर जो तपाईँले विदेश जाने रिटायरमेन्ट लिने भने जस्तो तपाईँलाई एउटा म अलिकति अहिले तपाईँले सोद्धाखेरि म के भन्छु भने जस्तो हरि खड्का गयो, हरि खड्काज्यूले रिटायरमेन्ट लिनुभयो, त्यसको ठाउँमा जुमानी राई आयो कि आएन? आयो नि त होइन। जुमानु राई गएपछि भरत खवास आयो, आयो नि। त्यसरी त स्टारहरू त आइरहेको क्रम थियो नि त, थिएन र नेपाली फुटबलमा होइन। त्यसपछि होइन सुन्नु नि त, म भन्दैछु नि त, अवरोध त गरे होइन, हामीले गरे होइन, आउँछ होइन खै त भन्ने कुरा के तपाईँको हो।
अहिले तपाईँहरूले अवरुद्ध गर्नुभयो नि त एन्फार तपाईँहरू मिलेर क्या, एउटा पुस्तान्तर हुन्छ नै, पुस्तान्तर हुन्छ नै, तर अहिले 17वटा क्लब खेल्ने भनिरहँदाखेरि चाहिँ यो किन मैले यो प्रश्न तपाईँलाई सोधेको भने क्लबहरू नै के भन्छ भने खेलाडी छैन, यहाँ छैन, त्यहाँ छैन भनिरह भएर मैले प्रश्न सोधेको हो।
होइन होइन क्लब होइन होइन 17वटा क्लब खेल्ने भने होइन, तपाईँको 10वटा तपाईँले अघि भन्नुभएको जिल्लाबाट एफसी प्रेसिडेन्ट क्लब लिगबाट आउने, त्यसपछि 6वटा हाम्रो पुरानो शहीद स्मारक 2 वर्ष अगाडि 3 वर्ष अगाडि भएको शहीद स्मारकबाट आउने, त्यसपछि चाहिँ ओपन उहाँहरूले ओपन गरिदिनु भयो ओपन क्लबहरूले।
लिगबाट
किन भन्दाखेरि अहिले फुटबल त्यो त मलाई थाहा भएन, त्यो त अब विधानतिर जानुपर्छ।
त्यस्तो पाइन्छ? फुटबलको एउटा बेसिक एउटा ऊ त हुन्छ होला नि। तपाईँ क्वालिफाई नभएको टुर्नामेन्टमा अहिले हामी एएफसी कप खेल्न पाइन्छ क्वालिफाई खेलेपछि?
अब
किनभने शहीद स्मारक ए डिभिजन लिग त राष्ट्रिय लिगको क्वालिफाइङ टुर्नामेन्ट थियो नि त, टप 6ले राष्ट्रिय लिग खेल्ने भनेपछि होइन र पाइन्छ।
त्यो खेल्ने थियो त्यो थियो हो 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 त्यो
अनि त्यस्तो आफू छनौट नै नभएको टुर्नामेन्टमा कसैले खेल्न आइज न अथवा खेलौँ न भनेर सहमति गर्ने अनि खेल्न जान तपाईँहरूको नैतिकताले चाहिँ कसरी दिएको?
होइन, नैतिकता भन्दा पनि यस्तो हो, खास यस्तो हो, खास भन्ने हो भने तपाईँको कस्तो भयो भने अगाडि चाहिँ अब शहीद स्मारक पुसमा हुन नसक्ने वातावरण देखियो, पुसमा हो नि त डेट होइन, पुस 9 गते।
मलाई यो एउटा जस्ट जिज्ञासा।
तपाईँको त्यो देखिसकेपछि अब हाम्रो चाहिँ कस्तो भयो, अब खेलाडी त्यो म तपाईँले पनि बुझ्नु, खेलाडी सङ्घले अब हाम्रो राष्ट्रिय लिग गर्ने भनिसकेपछि खेलाडी सङ्घले त्यहाँ गएर दबाब दिएको कुरा सबैलाई थाहा नै भएको कुरा हो। खेलाडी सङ्घले दबाब दिइसकेपछि अहिलेको अवस्थामा स्पोन्सरदेखि लिएर सबै कुराहरू छ नि त, सबै कुराहरू गरेर एन्फा र हामी बसेर चाहिँ अब एउटा आन्दोलनले पनि अलिकति धक्का ल्याए जस्तो लाग्छ। अब एन्फाले चाहिँ के भन्यो भन्दाखेरि ल अब यो चाहिँ राष्ट्रिय लिग गरौँ भन्ने कुरामा हामी सबै राष्ट्रिय लिग गऱ्यो, यो मैले लुकाउनु पर्दैन, मन्त्रालय पनि पुगेको छ। मन्त्रालय त क्लबहरू कतिवटा क्लब त गएको पनि छैन, मन्त्रालय किन त्यहाँबाट त फुटबल परिचालन हुने होइन, हामी र एन्फै मिलेर जाने हो। अहिले तपाईँले भने जस्तो दोष त दुइटैले लिनु पऱ्यो नि त होइन, क्लबलाई मात्रै दोष दिएर भएन नि, तपाईँले क्लबको पनि होला गल्ती।
होइन, म आज क्लबसँग कुरा गरिरहेको भएर मैले क्लबको पक्ष बढी।
त्यही त क्लब बुझेँ मैले, क्लबले अब हामीले त कसो, हामी त छोरा हो नि त, बाउ त उहाँहरू हो नि त होइन।
तर एउटा कुरा नि विश्वासजी, नेपाली फुटबलमा आम यो खेलाडीहरूले, आम मान्छेहरूले, नेपाली फुटबलका समर्थकहरूले हामीलाई गरेको रिक्वेस्ट के क्लबका मान्छेहरू भेट्दा यो सोधिदिनुहोस्, यो कुरा गरिदिनुहोस्, एन्फाका मान्छे भेट्दा यो कुरा गरिदिनुहोस्, खेलाडी भेट्दा यो कुरा गरिदिनुहोस् भने जस्तै तपाईँहरूसँग चाहिँ केही प्रश्नहरू छन् कि जस्तो तपाईँहरूलाई ए डिभिजन लिगको हैसियतमा बसिरहँदाखेरि एउटा भोटिङ राइट स्वत पाउँछ, त्यसले एन्फामा विभिन्न खाले चाहिँ त्यो चलखेल राजनीतिमा अवसर दिन्छ।
ठिक थियो, एकदम राम्रो कुराहरू
त्यसकारण शहीद स्मारक लिगमा खेल्दाखेरि चाहिँ रेलिएसन हुनु पर्ला, रेलिएसन हुनुपर्ने भएपछि गतिलो टिम बनाउनु पर्ला, राम्रो टिम बनाउन धेरै खर्च गर्नु पर्ला, धेरै मेहनत गर्नु पर्ला होइन, खेलाडीहरूको स्यालेरीका कुराहरू बढ्लान् लगायतका कुराहरू हुने भएपछि तपाईँहरूलाई पनि शहीद स्मारक लिगबाट भाग्नु थियो एउटा। तर ए फुटबल खेलेन भाग्यो है यो क्लब भन्ने आरोप आउँछ, त्योबाट पनि जोगिनु थियो। एन्फालाई फुटबल गराएन म यो निकममा भयो भन्ने आरोप थियो होइन, खेलाडीहरूले पनि प्रेसर दिइराखेका थिए सबैतिरबाट। भन्दा यो सबै बाँकीकोलाई भुसको थैलो बोकाउने र आफ्ना मुद्दाहरूमा आफ्ना एजेन्डाहरूमा चाहिँ त्यो सहमति गरेर यो 17वटा टिमको अथवा 18वटा टिमको राष्ट्रिय लिग हुन लाग्यो भन्ने छ मार्केटमा। तपाईँहरू शहीद स्मारक लिगबाट भाग्ने उद्देश्यमा सफल हुनुभयो हो?
होइन। तपाईँलाई म अब तपाईँले भनेको कुरा म जोडिहालेँ। म आइसकेपछि मेरो कार्यकाल 3 वर्ष भयो फ्रेन्ड्स क्लबमा। म आइसकेपछि तपाईँले भोटको पनि कुरा गर्नुभयो र स्टेक होल्डरको पनि कुरा गर्नुभयो। भोटकै कुरा गर्दाखेरि लोभ लाभ चाहिँ अहिलेसम्म तपाईँ डाटा निकालेर हेर्नुहोस्, यति डाटा निकालेर हेर्नुहोस्, फ्रेन्ड्स क्लबको एकजना पनि हाम्रो पदाधिकारी एकजना पनि बाहिर विदेश पनि घुमेको छैन, बाहिर पनि घुमेको, त्यहाँ कोहीले पनि काम गरेको छैन।
एउटा फ्रेन्ड्स क्लब अपवाद होला, एउटा फ्रेन्ड्स क्लब अपवाद होला।
सुन्नु न, एकैछिन होइन, म मेरो क्लबको कुरा गर्छु नि त, अरू क्लबको त म ग्यारेन्टी लिन्न होइन र भने। फ्रेन्ड्स क्लबको अहिलेसम्म किन भन्दाखेरि तपाईँलाई किन म यसरी खुलेर भन्न सक्छु भने मेरो कार्य समिति र मेरो टोलको दाजुभाइ र मेरो मभन्दा अगाडि जो जो अध्यक्षज्यू हुनुहुन्थ्यो नि, उहाँहरूको सहयोग र साथले गर्दाखेरि आज म तपाईँसँग यसरी बोल्न सकेको छु कि, बुझ्नुभयो होइन? बुझ्नुभयो नि तपाईँले? त्यो साथ र सहयोगले गर्दाखेरि नै मैले तपाईँलाई घमण्ड साथ फ्रेन्ड्स क्लबले गर्न ल्याएको छैन।
यति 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 घमण्ड साथ बोल्न सक्ने, यति निस्वार्थी तरिकाले बोल्न सक्ने मान्छेलाई मेरो अर्को एउटा प्रश्न।
सुन्नु न, भन्नु न, ल भन्नु न, ल भन्नु न।
तपाईँ बिर्सिनुहोस्, तपाईँ फ्रेन्ड्स क्लबको अध्यक्ष हो एकछिन होइन, नेपाली फुटबलको एउटा फ्यान भइदिनुहोस्।
ल भन्नु। हजुर हजुर, फ्यान भयो,
र नेपालको फुटबलमा त एउटा फ्रेन्ड्स क्लब छैन, 42वटा क्लब छन् 3टा डिभिजनमा गरेर।
छ छ
अब समग्रतामा मैले अघि सोधेको कुरालाई एउटा फ्यान भएर भनिदिनुहोस् न, क्लबहरूले, क्लबका पदाधिकारीहरूले क्लबको त्यो भोटिङ राइटको दुरुपयोग, क्लब मार्फत एन्फा जाने उसको दुरुपयोग गरेर नेपाली फुटबल यो अवस्थामा आयो भन्यो भने गलत हुन्छ?
अहिलेको कन्डिसन हेर्दाखेरि त्यो गलत हुँदैन।
हुँदैन।
एज अ फ्यानको हिसाबले, एज अ तपाईँ फ्रेन्ड्स क्लबको प्रेसिडेन्टले भन्दाखेरि पनि त्यो चाहिँ एकदमै छ नि, जुन भोटको राजनीतिक छ नि त्यो चाहिँ एकदमै हुने रहेछ। यो कुरा मैले अरू मिडियामा पनि एक दुईवटा मिडियामा पनि भनेको थिएँ। हामीले चाहिँ हामी क्लबको अध्यक्ष भइसकेपछि जिम्मेवारी लिनै पर्छ। तपाईँले अहिले शहीद स्मारक लिगमा टेकेर कुरा गर्नुभयो, म चाहिँ के भन्छु भने नेपाली फुटबलमा शहीद स्मारक लिग त ब्याकबोनै हो, तपाईँको मेरुदण्डै हो होइन। त्यो बाहेक चाहिँ एबिसी जिल्ला प्रदेशको पनि लिग टाइममा हुनुपर्छ। क्यालेन्डर चाहिँ इयरली क्यालेन्डर हुनैपर्छ। इयरली क्यालेन्डर अहिलेसम्म हामीलाई छैन एन्फाले दिएको होइन। अब तपाईँ बिदा अघि भन्नुभयो 10वटा क्लब होइन, 16वटा 17वटा, म त्यही तपाईँलाई त्यही भन्दैछु कि के भइदियो भने एएफसी प्रेसिडेन्ट भयो होइन, उता भएर आएको र 10वटा भयो। त्यसपछि के भयो, खेलाडी सङ्घले दबाब दिइसकेपछि क्लब त उहाँहरूले 4 महिनामा लिग गर्ने भन्ने कुरा भयो, आयो। 4 महिनामा लिग, अब यो टाइमलाइन बनाउँदै होला होइन, अब 4 महिना या 5 महिनामा लिग भन्ने कुरा आयो है। अब गल्ती कसको के भन्दा पनि मैले चाहिँ यो रुल्स एन्ड रेगुलेसन पनि अलिकति तपाईँलाई भनेँ क्या। अब आएपछि यो पुस महिनादेखि त 3-4 महिना त खेलाडीहरू त ऊ हुन्छ भनिसकेपछि राष्ट्रिय लिगको कुरा आइसक्यो। राष्ट्रिय लिगको कुरा आइसकेपछि ल ओपन गर्ने, हामीलाई चाहिँ लोभ के हो भने अब अरू क्लबको थाहा छैन, फ्रेन्ड्स क्लबलाई लोभ किन अघि मैले तपाईँलाई भने खेलाडी 2-4 जना लिगको लागि, शहीद स्मारक ए को ए डिभिजन लिगको लागि हामीले 2-4 जना हामीले लगानी गरेका छौँ नि त। युथमा त लगानी सबै क्लबले गरेको छ, फ्रेन्ड्स क्लबले पनि गरेको छ। त्यहाँबाट हामीलाई 2-4 जना चाहिँ प्लेयर आउँछ भन्ने चाहिँ हामीलाई त्यो लोभ
शहीद स्मारक लिगको तयारीका लागि तपाईँले यसलाई युज गर्ने हुनुभयो।
तयारीको लागि चाहिँ हाम्रो चाहिँ प्लानिङ, हाम्रो प्लानिङ चाहिँ
अब एकछिन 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 हामी यसमा जाउँ न। यो टुर्नामेन्टको नेपाली फुटबलमा लामो समयदेखि मैदानमा कम्पिटेटिभ फुटबल छैन होइन, डोमेस्टिक फुटबल।
हजुर हजुर छैन छैन।
अब यो अवस्थामा यो टुर्नामेन्टको अर्थ चाहिँ कस्तो रहला? यो यसो झारा टार्ने, फास्ला फुस्लुङ पार्ने टुर्नामेन्ट सिद्धाउने हो कि एउटा टोल कप जसरी सिद्धिन्छ कि, अथवा यो चाहिँ एउटा भन्नुहोस् तपाईँले अघि भन्नुभयो जस्तो ग्रासरुटमा क्लबहरूले गरिएका लगानीहरूको प्रतिफल हेर्ने ठाउँ बन्छ कि, अथवा यो चाहिँ भोलिको लागि अगाडि बढ्नको लागि एउटा आधार बन्छ कि, अथवा यो गऱ्यौँ खेल्यौँ भन्नेमा सीमित हुन्छ?
यो गऱ्यो खेलौँ भन्दा पनि हामीले आफ्नै लगानी गरेको र हामीलाई त रिजल्ट तपाईँले भने रिजल्ट चाहियो नि त होइन। क्विक 16-18 भने नि अघि नै मैले, अब खेलाडीहरू पनि एकदमै कम भएर हामीले चाहिँ यसबाटै निकाल्न खोजेको कि तपाईँको भोलिको दिनमा त कतिजना त 16-18बाट आएर नेसनल टिममा लिग खेलेर नेसनलाई रिप्रेजेन्ट गर्ने पनि छ नि, छैन, ग्रासरुटबाटै आएको पनि छ नि। हाम्रो पनि टोलका 1-2 जना बच्चाहरू पनि छन् 16 खेल्ने, जुन ग्रासरुटबाटै आएका होइन। त्यस्तै हामीलाई चाहिँ त्यो बेनिफिट हुन्छ भनेर चाहिँ खास हामी खेल्न लागेको। र यो चाहिँ अब यसलाई कसरी लग्ने भन्ने कुरा हो। यो जुन राष्ट्रिय लिग छ नि यसलाई कसरी लग्ने कुरा भन्ने जस्तो अस्ति मिटिङ बस्दाखेरि चाहिँ एन्फाले चाहिँ एनपिएल जस्तै अब एडभर्टाइजमेन्टहरू गरेर एकदम राम्रो फुटबलै माहौल बनाउने कुरा, लिगै टप टायरको लिगै जस्तो बनाउने कुरा गर्नुभएको थियो। अब बिहिबार उहाँले मिटिङ बोलाउनु भएको छ। अब यो कुरा चाहिँ बिहिबारै थाहा होला अरू कुराहरू।
भन्दाखेरि अब यो टुर्नामेन्टमा तपाईँको कतिजना जति खेलाडी अनुबन्ध गर्नुहुन्छ
मेरो चाहिँ अहिलेलाई चाहिँ अब खोले अनुसार 35 जना, मेरो चाहिँ 25 जना हुन्छ अहिले।
भन्दा एउटा क्लबबाट 25जना खेलाडीले रोजगारी पाउँछ।
हो पाउँछ पाउँछ, ढुक्क हुनुहोस्, पाउँछ।
कति महिनाको गर्नुहुन्छ कन्ट्र्याक्ट?
रोजगारी मात्रै होइन, तपाईँको उसले मात्रै कोचहरूले पनि नयाँ कोचहरू जुन अघि पनि भन्ने नि तपाईँलाई अस्ति नयाँ हामी चाहिँ यो चाहिँ ल्याउँछौँ।
कोच, असिस्टेन्ट कोच सबैले भन्दा तपाईँले कति महिनाको एग्रिमेन्ट गर्नुहुन्छ?
घडीमा 4 महिना त गरिन्छ, 4 महिना त गरिन्छ।
4 महिना गर्नुहुन्छ।
त्यसपछि त फेरि शहीद स्मारक लिग भनेर गर्नुहोस्।
पुरस्कार राशि पनि राम्रै होला है, के छ?
अब पुरस्कार राशि त्यही त, अब एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। पुरस्कार राशि आजभन्दा 10 वर्ष अगाडि 52 53 के अरे 72 72 73मा तपाईँको राष्ट्रिय लिग यो त 10 वर्षपछि त यो त हामी चाहिँ एकदम एक्साइटेड नि त।
72 72
राष्ट्रिय लिग भने के भनेर म अध्यक्ष भयो भने कति कुरा थाहा हुँदैन, सबै कुरा त कहाँ थाहा हुन्छ। अब त्यो बेला 1 करोड थियो हेर्नुहोस्, विनरलाई 1 करोड थियो।
विनरलाई।
अब अहिले तपाईँको अहिलेसम्म उहाँहरूले खै यो जानकारी कतै पनि जानकारी त आएको छैन। अब कति के राख्न उहाँहरू पनि प्लानिङ गर्दै होला उहाँहरूको पनि। अब यो बिहिबारै सबै जिल्ला र क्लबलाई बोलाउनु भएको छ खेल्ने
यो विषयमा कुनै प्रतियोगिताको नियमावलीहरू यो कुराहरू आएको छैन।
नियमहरू त्यो आएको छैन, त्यो चाहिँ अहिलेसम्म आएको छैन होइन। प्रतियोगिताको नियमावली आएको छ, तर यो धनराशि चाहिँ त्यो खोलेर आएको छैन। अब यो बिहिबारै हामी पनि कुरा गर्छौँ, जुन प्रिपेरेसन मनी चाहिँ त्यो बेला 25 लाख रहेछ 10 वर्ष अगाडि। अब अर्को कुरा के भन्दाखेरि अब तपाईँले एन्फालाई नभन्नु भन्नुभन्दा पनि एउटा मनमा आएको कुरा चाहिँ म भनिहाल्छु है।
प्लिज,
अब यही टोलीहरू होइन, चेन्ज एन्फा भनेर आएको, चेन्ज एन्फा भनेर त यही टोली हो नि त, उहाँहरू हो त, हामी त होइन। चेन्ज एन्फा यही हो त चेन्ज एन्फा भनेको। तपाईँको लिग गर्नलाई खेलाडीले उ गर्नुपर्ने, राष्ट्रिय लिग गर्न तपाईँको जुलुस गर्नुपर्ने, खेलाडीहरूले ढोका एन्फामा कुर्न जानुपर्ने, ए डिभिजनका पदाधिकारी गरेर हामीलाई खेलाउनु पऱ्यो भने यही हो त चेन्ज एन्फा भने। र तपाईँ आफै भन्नु न, हामीले त भने होइन यो जो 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 यही हो त, कस्तो काम गर्न दिनु भएन?
उहाँहरूले त भनिरहनु भएको छ नि, उहाँहरूलाई कामै गर्न दिनु भएन अरे तपाईँहरूले,
हामीले त खुला, हामी त सबै ल्याएको छौँ भाग, हामीले कसो काम गर्न दिनु भएन? काम चाहिँ के भयो अरे भन्नु न एकताल मलाई। अहिलेसम्म 3 वर्ष भयो उहाँहरूको काम चाहिँ के भयो, के भयो त काम?
होइन, उहाँहरूले भनिरहनु भएको छ त देशैभरि हामी फुटबलमय बनाइरहेछौँ, पुरै देश, पुरै सिङ्गो देश अहिले फुटबलमय छ भनिरहनु भएको छ।
कुन
उहाँहरूले फेसबुकहरूमा लेखिरहनु भएको छ र उहाँहरूले भन्नुभएको छ हामीले टप टायर लिगको यो जुन एउटा टायर लिगको चाहिँ जुन पिरामिड छ त्यो पिरामिडमा राम्ररी काम गर्न किन सकेनौँ भने एकदमै धेरै पोलिटिक्स गर्नुभयो बाहिर बस्नेहरूले, क्लबहरूले, पूर्व अध्यक्षहरूले भनेर भनिरहनु भएको छ त उहाँले।
होइन, कस्तो बाहिर बस्ने त्यो मलाई थाहा भएन। फ्रेन्ड्स क्लबको कुरा गर्दाखेरि चाहिँ म एउटा फ्रेन्ड्स क्लबको र तपाईँले भने नि फुटबल फ्यान पनि हो, फ्रेन्ड्स क्लब मेरो नजरबाट हेर्दाखेरि, मेरो आफ्नो है नजरबाट हेर्दाखेरि जुन उहाँले टप टायर ए डिभिजन तपाईँको ए डिभिजन हुनपर्ने, हामी 14वटा क्लबले, अरू छोडिदिनुहोस्, 14वटा क्लब जुन छ नि त्यसले कतिवटा टुर्नामेन्ट रङ्गशालामा खेल्यो तपाईँ भन्नु। यसमा पोलिटिकली अलिकति गए, केपी ओली कप भएको थाहा छ तपाईँलाई होइन? केपी ओली कप भयो एउटा तपाईँको सभापति कप भयो होइन, सभापति कप, त्यो बाहेक एन्फाले कुन चाहिँ टुर्नामेन्ट गर्यो त? त्यो पनि एन्फाको त होइन टुर्नामेन्ट हो त। एन्फाले ए डिभिजन कुन चाहिँ टुर्नामेन्ट गर्यो त? अनि के आश गर्ने देशैभरि तपाईँले फुटबल त्यो त ग्रासरुट हो नि त, देशैभरि ग्रासरुट। अनि त्यो बच्चाहरू तपाईँले भन्नुभयो 16, 18, 21 भन्नु न, यिनीहरू खेल्ने भोलि गएर कहाँ त? एमै हो त, एको क्लब होइन तपाईँको, हो कि होइन भन्नु न। खेल्ने टाइममा अनि ए डिभिजन कहाँ चाहिँ भयो? मफुसल बाहेक कहाँ भयो त? मफुसल त पहिला पनि हुन्थ्यो, मफुसल त जो जिल्लाले गर्न सक्ने उनीहरूले गर्ने हो नि त। त्यो मफुसललाई नि देशैभरि भन्नुहुन्छ, त्यसलाई टप टायर मानिदिनुहुन्छ भने भन्नु केही पनि छैन मलाई होइन।
अब
अब तपाईँले सोध्नुहोस् उहाँहरूलाई होइन, अब तपाईँले एन्फालाई नभन्नुहुन्छ अब जान्छ क्या तपाईँको, किनभने बाउले बिगारेपछि छोराले त कराउनु त बाउलाई हो नि त, बाहिर त तपाईँलाई त होइन नि त।
भन्दा एउटा कुरा विश्वासजी,
मैले भने त उहाँ अर्गनाइजेसन त उहाँ हो होइन र, हामीले भने त उहाँहरूलाई हो होइन र।
होइन, हो हो हो,
अब उहाँहरू जहिले पनि क्लबलाई दोष दिन्छ। मैले भनेको के भन्दाखेरि मैले दोष दिएँ होइन, उहाँहरू कस्तो भन्दाखेरि उहाँलाई सल्लाह दिएको, सल्लाहलाई पनि उहाँले गाली लिनुहुने रहेछ क्या तपाईँको। अब भोलि सल्लाह दिँदाखेरि अलिक कडा हिसाबले बोलिन्छ नि त, बोलिन भोलि कस्तो नि अब यसको विक पोइन्ट के भन्ने कुराहरू आउँछ। अब अर्को कुरा, अब मलाई हाँस उठ्दो कुरा कस्तो लाग्छ भन्दाखेरि तपाईँको यो राष्ट्रिय लिग भन्यो होइन, अब यो भयो, उहाँहरूको त 21 जना कमिटी छ नि त, छ नि हो, यो मान्नुहुन्छ कि हुन्न तपाईँ? त्यो 21 जना कमिटी त टिपेर बनाएको त होइन हो त, भोट हालेर बनाएको हो कि होइन?
तपाईँहरूले नै भोट हालेर पठाएको हो
अब तपाईँको त्यहाँ कार्य समितिको मसँग नजिक होला मान्छे होइन, कार्य समिति 21 जना कुरा, त्यो मध्ये मैले 2-4 जना 4-5 जना राष्ट्रिय लिग थाहा नै छैन भनिदिनुहुन्छ उहाँले। अनि यो कस्तो खाले कार्य समिति के हो कि यो यत्रो भइरहेछ अहिले, तपाईँ हामी यसमै चर्काचर्की भइरहेछ भने कतिजनालाई थाहा नै छैन उहाँहरूलाई, उनीहरूलाई यो के हो त कि ल भन्नु त,
कार्य समिति नै।
Welcome to Brand House Store, Nepal's #1 branded store.
तपाईँहरू एउटा स्टेक होल्डरको नाताले, एन्फाको साधारण सभाको सदस्यको नाताले यसमा अलि इफेक्टिभ तरिकाले आवाज नउठाउनु तपाईँहरूको पनि कमजोरी भयो कि?
बुझ्न इच्छुक लाग्छ मलाई। हो, इफेक्टिभ तरिकाले भन्दाखेरि अब पर्सनल फ्रेन्ड्स क्लबको कुरा गर्दाखेरि त मैले त पहिलेदेखि आवाज उठाइरहेको छु हेर्नु होइन। अब यस्तो हुने रहेछ, जहाँ पनि एक्लो भन्दा पनि बहुमतको कदर हुने रहेछ हेर्नुहोस्।
अब एकैछिन हामी यसो गरौँ न, फ्रेन्ड्स क्लबका तपाईँका उद्देश्यहरू, जस्तो राष्ट्रिय लिगलाई कसरी प्रयोग गर्छु भन्ने तपाईँका उद्देश्यहरू आफ्नो ठाउँमा राखौँ, थाँती राखौँ।
हजुर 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 हजुर
त्यो राखेर हेर्ने हो भने ओभरअलमा यो 17वटा क्लब भाग नलिएको हिमालयन शेर्पा क्लब होइन, अल नेपाल फुटबल एसोसिएसन, खेलाडी आन्दोलनमा गएका खेलाडीहरू र उहाँहरूको बिचमा पनि एउटा भएका सहमतिहरू, मन्त्रालय लगायत यो सबै स्टेक होल्डर्सहरूको यो राष्ट्रिय लिगलाई मान्ने हो भने नेपाली फुटबल राजनीतिको होइन यो सबैका गतिविधिहरू हेर्दा यो राष्ट्रिय लिग, यसपालि हुन लागेको राष्ट्रिय लिग चाहिँ नेपाली फुटबल राजनीतिको एउटा बाई प्रडक्टका रूपमा लिन मिल्छ यसलाई?
मिल्दैन। नेपाली फुटबलको उसमा अहिले अघि मैले तपाईँलाई त्यही भने, अब ए डिभिजन नभइरहेको खण्डमा अब टप टायरै यसलाई टप टायर भनेर त शहीद स्मारक लिग हो होइन, यो त सेकेन्ड फेज हामीले मानौँ यसलाई चाहिँ। अब अहिले ए डिभिजनै नभइरहेको खण्डमा चाहिँ यो टुर्नामेन्ट पनि मलाई अहिले उचितै लाग्छ। तर
होइन, मैले यसलाई अनुचित भन्न खोजिनँ।
त्यो अनुसार कम्पिटिसन चाहिँ हुनु पर्यो, त्यो अनुसार हुनु पर्यो, त्यो अनुसार सबै मिल्न पर्यो। अब त्यसपछि अब तपाईँको अब होम एन्ड अवेको कुराहरू छ होइन, होम एन्ड अवे जुन यो त क्लबले भने होइन, यो त उहाँहरूले भनेको कुरा हो, एन्फाबाट आएको कुरा हो नि त। यसलाई पनि मैले चिन्न चाहेँ। अहिले नेसनल लिगमा मेरो कुरा चाहिँ के हुन्छ भन्दाखेरि होम एन्ड अवे चाहिँ गरौँ, यसमै गरेर हेरौँ नि त।
तपाईँहरू सबै खाल्डोको क्लबहरू हुनुहुन्छ, यही खाल्डोले तपाईँहरूले सारा नेपाली फुटबल कब्जा गर्नुभयो, दोहन गर्नुभयो भन्ने खालको आवाजहरू जिल्ला जिल्लाको फुटबल कर्मीहरूले उठाइरहनु भएको छ।
हो
अब होम एन्ड अवे जति गरे नि यो खाल्डोभित्रै त हो आखिरमा, यो खाल्डोभित्र यत्रो 14वटा कहाँ पाउनु ग्राउन्ड?
होइन तपाईँको खाल्डोभित्र त हो होइन, तपाईँको हामी त बाहिर जाने जसले जुन जुन जिल्लाबाट भन्नुभएको छ त्यो त्यो जिल्ला त हामी आउनु तयार छौँ नि त, उहाँहरू पनि रेडी हुनुहुन्छ त। फ्रेन्ड्स क्लब सुन्नु न,
यस्तो नि त, तपाईँ फ्रेन्ड्स क्लब कुपन्डोलको टिम होइन, तपाईँले भन्नुभयो टोलवासी दाईहरू, सिनियरहरू, जुनियरहरू, टोलवासीको मायाले उसले म यहाँ छु भन्नुभयो होइन।
हजुर हजुर हो हो हो
तपाईँ कुपन्डोलको टिम झापा, ताप्लेजुङ वा डडेलधुरा, कैलाली, कञ्चनपुर कतै जाँदा त्यसलाई तपाईँले आफ्नो घर भनेर कसरी फिल गर्ने र त्यो ठाउँले तपाईँलाई आफ्नो टिम भनेर कसरी फिल गराउने त?
हजुर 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 त्यो त पहिले गएर त्यहाँ त कुरा गर्नु पऱ्यो नि त, त्यो त हामीले अब टोलमा पनि राख्नु पऱ्यो यो कुराहरू होइन। उहाँहरू अब यस्तो छ, अब यो तपाईँले कुरा गर्दाखेरि अब म त प्रिमियरसिप पनि अलिकति फलो गर्छु कि नेपाली फुटबलमा लाग्यो भने प्रिमियरसिप फलो गर्दाखेरि अब सन् कतिमा हो तपाईँको प्रिमियरसिप चाहिँ दुईवटा आर्मी र पुलिसको क्लबहरू खेल्थे त्यहाँ, बुझ्नुभयो होइन। उहाँहरूले चाहिँ यसरी जान नचाहेको भएर होम एन्ड अवे खेल्न नचाहेको भएर उहाँहरू रेलिगेसनमा पर्नुभयो।
ओके, अब तपाईँ प्रिमियरसिप फलो गर्नुहुन्छ, म्यान्चेस्टर युनाइटेड म्यान्चेस्टरको टिम होइन, उसको होम चाहिँ लन्डनमा त हुँदैन नि।
अब त्यस्तै सुन्नु न, हजुर हो, अब नेपालको होइन यो त हाम्रो उनी त्यस्तो छ त, सिनारी त्यसरी बनेको छ, त्यस्तो छ त अगाडि नै यो कुरा भएन नि, त्यो त अगाडि हुनपर्ने कुरा हो नि त होइन र भने
अनि बिना तयारी तपाईँलाई आजसम्म फ्रेन्ड्स क्लबको चाहिँ होम कहाँ हो भन्ने थाहा छैन, तपाईँ तयार छु मात्र भन्नुहुन्छ होइन।
होइन। यो यस्तो छ हो होइन होइन होइन, त्यही त मैले तपाईँले त्यही भने मल्टिपल भेन्यूमा त खेल्न सकिन्छ नि अहिले यो होइन, त्यो होइन उहाँहरूको भाषा पो होम एन्ड अवे त एन्ड भएको, मेरो भाषा त मल्टिपल भेन्यूमा त खेल्न सकिन्छ सकिन्न, मेरो कुरा त त्यो हो नि त होइन।
अब कसरी अनि यो तत्काल होम एन्ड अवे हुन्छ? Yes, that is not home and away नि त। यस यस यस, सकिन्छ
यसलाई नै मल्टिपल भेन्यूमा त लगेर हामीले गर्न सकिन्छ नि त। अहिले तपाईँले भने जस्तो फ्रेन्ड्स क्लबको पनि कतै भन्नु न एउटा जस्तो मनाङले चाहिँ गरे हो है, फेरि मनाङले पोखरामा गरे हो, मनाङसँग पनि धेरै कुरा लिन सकिन्छ, उहाँहरूको फ्यान फलोइङदेखि लिएर सबै कुरा छ यसमा, टेक्निकली कुरा धेरै छ कि तपाईँहरू म यहाँ दिउँसो बसेर सकिन्न।
पोखरामा हो। एनिवे, हामी अहिले होम एन्ड अवेको यो धेरै बहसमा पनि अहिले नलागौँ, यसका लागि हामी कुनै छुट्टै अवसर फेरि सिर्जना गरौँला।
हजुर त्यो गरौँला गरौँ
अब अहिले तपाईँहरू राष्ट्रिय लिगमा त सबै पक्ष सहमत भइहाल्नुभयो, आफ्नो फेस सेभ गरिहाल्नुभयो, जुङ्गामा ताउ लाउनु भएकै छ तपाईँले होइन, जुङ्गामा ताउ लाउनु भएकै छ।
होइन, त्यो होइन, त्यो होइन।
अब यो खेलाडीहरू कि मैले हाम्रो खेलाडी सङ्घको अध्यक्षज्यू हाम्रो विक्रम लामाजीसँग पनि मेरो यसो फर्मल इन्फर्मल कुराकानीहरू भइरहेको हुन्छ।
हजुर हजुर
उहाँहरू के विश्वासमा हुनुहुन्छ भन्दाखेरि यो वर्षभित्रै कम्तीमा चैतको अन्तिम साताभित्र चाहिँ शहीद स्मारक ए डिभिजन लिग सुरु हुन्छ।
हजुर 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 हजुर
यो राष्ट्रिय लिग चाहिँ बढीमा फागुनको तेस्रो सातासम्म सिद्धिन्छ। त्यसपछि एक महिनाको तयारी टाइम राखेर चैतको तेस्रो साताबाट कम्तीमा चाहिँ नि र शहीद स्मारक ए डिभिजन लिग सुरु हुन्छ भन्ने उहाँहरूलाई एउटा विश्वास रहेछ।
हजुर
तपाईँलाई यो सबै थोक यो सिनारियोजहरू भोगिरहनु भएको, टाइमलाइनहरूमा हिसाब गरिरहनु भएको, एन्फाको चाहिँ रवैया र क्लबहरूका इन्ट्रेस्टहरूसँग पनि तपाईँ जानकार हुनुभएको र बाँकी ग्राउन्ड रियालिटिजहरू पनि थाहा भएको नाताले के लाग्छ तपाईँलाई, यो वर्ष शहीद स्मारक लिग 2082 साल चैत 31 गतेभित्र सुरु हुने सम्भावना छ?
हजुर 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 हजुर। अब यस्तो छ, अब भइहाल्यो भने चाहिँ म त त्यो भइहाल्छ, किन भन्दाखेरि तपाईँको बीको पनि धेरैचोटि डेट तोकेर सरेको, यो कुरा तपाईँलाई मैले भनिरहनु पर्दैन होइन, बीको पनि सरेको छ। त्यसरी अब यदि भइहाल्यो, अरू क्लबको त थाहा छैन, फ्रेन्ड्स क्लब चाहिँ अवश्य 100% स्योर तपाईँलाई मैले भनेको छु, फ्रेन्ड्स क्लब खेल्छ, फ्रेन्ड्स क्लब चाहिँ खेल्छ।
होइन? तपाईँ खेल्ने बुझेँ मैले, फ्रेन्ड्स क्लब खेल्छ, तर लिग चाहिँ हुन्छ कि हुँदैन त?
हजुर
भयो त खेल्ला, पोहोर त खेल्नु भएन तपाईँले, लिग खेल्नुभयो?
ल कुन लिग त्यो त उताबाट केही नआएपछि म एक्लै खेलेर त हुँदैन, त्यसको लागि त तपाईँको 13वटा क्लब चाहिएन र भने एक्लै फ्रेन्ड्स क्लब खेलेर त भएन।
पोहोर साल ए डिभिजन लिग खेल्नुभयो? भएन नि त। हो, यस यस यस, मेरो क्वेसन पनि त्यही हो। पोहोर साल तपाईँले खेल्नु भएन, किन खेल्नु भएन भने लिगै भएन।
अनि
अब यसपालि लिग होला कि नहोला भन्ने प्रश्न हो मेरो, तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्न भन्ने प्रश्न होइन।
हामी त खेल्छु डेफिनेटली।
होइन होइन, no, that is not my question.
ए हजुर हजुर भन्नुहोस् न।
मैले सोध्न खोजेको लिग चाहिँ हुन्छ कि हुँदैन?
लिग त अब यो यस्तो छ, अहिले त्यो फ्युचरको लामो कुरा भन्दा पनि तपाईँको चय सुन्नु न, चैतभित्र अब यो म चाहिँ के भन्छु नि, यो राष्ट्रिय लिगै हुन्छ हुँदैन म स्योर छैन।
चैतभित्र सुरु हुन्छ, लामो छैन, जस्ट 4 महिना।
फेरि तपाईँ लिग भन्नुहुन्छ होइन, शहीद स्मारक लिग त टाइमलाइन आउला, त्यो गरौँला, त्यो अहिलेसम्म कुरा अगाडि बढाएको छैन होइन, भएको छैन। एनबाट राष्ट्रिय लिगको मात्रै यता फोकस छ, क्लबहरू पनि राष्ट्रिय लिगमै फोकस छ होइन। अब त्यो पहिला सुरु यो क्वेसन कसरी भन्दाखेरि तपाईँको यिनीहरूले 25 गते जुन एन्फाबाट आएको छ नि हामीलाई हिजो आएको छ होइन, तपाईँको बिहिबार मिटिङमा यो कुरा पनि हुन्छ, यो डेफिनेटली बिहिबार हाम्रो यो शहीद स्मारक एकको पनि कुरा उठ्छ, 100% उठ्छ, मै उठाउँला होइन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ कस्तो छ भने अब यो झुक्का यो डेट चाहिँ धेरैचोटि अदल बदल भइरहेको भएर राष्ट्रिय लिग त हुन्छ कि हुँदैन एकताल त सुरुवात भइसकेपछि सुन्नु न, राष्ट्रिय लिग बल्ल सुरुवात भइसकेपछि बल्ल भयो भनेर चाहिँ नेपाली फुटबल फ्यानहरू खुसी होला जस्तो लाग्छ कि मलाई चाहिँ।
नहुने कारण केही छ र? किन त्यसमा नहुनुपर्ने केही कारण छ र?
नहुनु पर्ने कारण भन्दा पनि पहिला सुरु त गर्नु पऱ्यो नि त, नहुने कारण त म अहिले त किन भन्नु होला र, सुरु त हुनु पऱ्यो नि, छैन र। बी अब किन भन्दाखेरि बीले त रेडी गरे हो नि त, रेडी गरे त हो त। अब बीलाई त अब हामी फेरि यसमा पनि फेरि तपाईँले ए डिभिजन क्लब मुछ्नु होला है, यसमा त हाम्रो केही हात छैन नि त, बी त भएन त, बीलाई त उहाँले क्षतिपूर्ति दियो नि त, दियो कि दिएन? दियो नि, त्यो दियो नि त।
तपाईँहरू पनि अब यो राष्ट्रिय लिग रोकेर क्षतिपूर्ति लिने दाउ हो र?
कस्तो राष्ट्रिय लिग होइन, उहाँले टाइम दिएको ठाउँमा सुरु गऱ्यो भने त हामी त रेडी छौँ त। मैले भनेँ नि अघि पनि, हाम्रो प्लेयरहरू पनि कन्ट्याक्टमा आइसकेको छ। अब 16 पर्सिदेखि सुरु छ, 16को आउनु क्लबमा म देखाइदिन्छु, 16को बच्चाहरू बस्नु थालिसक्यो। अब 29 गतेदेखि सुरु छ, यही 29देखि होइन, फ्रेन्ड्स क्लबकै गेम छ होइन। अब त्यसरी नै हामी पनि क्लबहरू पनि ढुक्क हुनु पऱ्यो नि त राष्ट्रिय लिगकै।
ए भन्दा आजको मितिसम्म क्लबहरू ढुक्क छैन।
म त छैन, अरू म त छैन, अरू क्लब होला, म त सिधै मेरो कुरा गर्ने, मेरो पर्सनल कुरा गर्दाखेरि मेरो व्यक्तिगत कुरा चाहिँ म त उहाँले स्टार्ट नगरेसम्म ढुक्क छैन।
एउटा कुरा तपाईँले आफ्नो क्लबको त क्लियर गरिहाल्नुभयो, समग्रतामा क्लबहरूको साइकोलोजी कस्तो पाउनु भएको छ?
हजुर,
अब जस्तो किनभने रेलिगेसन नहुने भन्ने भएपछि क्लबहरूले यो राष्ट्रिय लिगलाई कतिको महत्त्व दिए जस्तो देख्नु भएको छ? खेलाडी चाहिँ त्यो उसमा हानथापहरू होइन है, एउटाले 50,000 दिए, म 60, म 70, म 80, त्यो टाइपबाट त्यो खेलाडी अनुबन्धनमा हानथाप यताउता राम्रो टिम बनाउने, यो गर्ने त्यो गर्नेमा कतिको फिल गर्नुभएको छ, त्यस्तो केही छ?
अब खेलाडीहरू अलिक कम भएर हानथाप त छ सबैलाई। अब एउटा के लङ टाइम पछि भएको हो नि त यो फुटबल, 3 वर्षपछि अब लिगको उसमा हुँदाखेरि, लिग नहुँदाखेरि राष्ट्रिय लिग हुँदाखेरि सबैलाई जित्ने त अभियसली जित्नको लागि नै खेल्ने हो फुटबल, फर्स्ट हुनको लागि खेल्ने हो, त्यसको लागि हानथाप छ, प्लेयरहरूसँग कुरा भइरहेछ, अरू क्लबको पनि भइरहेछ, मेरो पनि भइरहेछ, हाम्रो फ्रेन्ड्स क्लबको पनि सबैको कुरा भइरहेछ,
अब एकछिन हामी यो राष्ट्रिय लिग, होम एन्ड अवे होइन, सेन्ट्रल भेन्यू, मल्टिपल भेन्यू, यो so many things, A division league, B division league, C division league, यी सबै थोकलाई एकछिन थाँती राख्ने हो भने
छ धेरै कुरा छ। हजुर,
नेपाली फुटबलमा सँगसँगै हुनुपर्ने त उमेर समूहका लिग, सबै श्रेणीका लिग, राष्ट्रिय लिग, महिला लिग, महिलामा पनि सबै उमेर समूहका लिग, प्रदेश लिगहरू, जिल्ला लिगहरू, सबै थोक एकसाथ हरेक वर्ष एकसाथ हुनुपर्ने थियो होइन?
प्रदेश जिल्ला, जिल्ला महिला सबै छ, इयरली हुनुपर्ने, त्यो क्यालेन्डर पनि पहिला हुनुपर्ने हो।
हो। र यो सबै नभइरहेको अवस्थामा यो किन भएन होला?
हजुर,
नेपाली फुटबलको खास समस्या चाहिँ के रहेछ होइन, र नेपाली फुटबलको आवश्यकता चाहिँ के रहेछ? तपाईँ एउटा टप टायर क्लबको अध्यक्षको हैसियतले तपाईँले नेपाली फुटबलको खास समस्या र आवश्यकता के देख्नुभयो?
अब नेपाली फुटबलको खास समस्या भन्दाखेरि अब खै अब के भन्ने, मैले त अब जितेर पठाएको व्यक्तिहरू हो उहाँहरू, अब काम गर्नै नजाने हो कि जस्तो पनि लाग्न थाल्यो। अब चाहिँ त्यो महसुस हुन थाल्यो कि खै थाहा भएन त्यो नजाने हो कि नचाह हो।
नजाने कि नचाहेको?
अब हेर्नु है, अब क्लबहरू रेडी नै हो होइन, फुटबल भयो भने फुटबलले जस्तो फ्रेन्ड्स क्लब अस्ति हाम्रो साथी अनिलजीले पनि एउटा इन्टरभ्यूमा सुनेको थिएँ, खुसी लाग्यो। हाम्रो क्लबहरूको बिल्डिङदेखि लिएर सबै त हामी खेलेर फुटबल खेलेर भयो नि त, फुटबल खेल्नु त हामी सबैको बिल्डिङ एनआरटी भयो, सङ्गठा भयो, तपाईँको आरसिटी भयो, जौलाखेल भयो, जो जसको
तपाईँले भन्न खोज्नुभएको समस्या चाहिँ एन्फाको नेतृत्व,
अब अहिले त्यही देखेन। अब तपाईँलाई म जोडौँ यो कुरामा अलिकति अरू कुरा पनि जोडौँ है।
आवश्यकता चाहिँ के हो अब नेपाली फुटबलको? प्लिज
अब एउटा सानो कुरा, अब यो मैले मोबाइल देखाउनु मिल्छ मिल्दैन तपाईँलाई है, म एकैछिन अफ गरेको छु, 2 सेकेन्ड दिनु है मलाई।
मिल्छ देखाउनुहोस् न।
अब किन भन्दाखेरि एउटा सानो फ्याक्स पठाउँदाखेरि पनि कपी पेस्ट गरेर पठाउनुहुन्छ उहाँहरूले। अब के हामी अध्यक्षहरूले केही पढ्दै पढ्दैन? अब यहाँ अहिले एकैछिन तपाईँलाई म प्रुफै फेरि यो विश्वासले यो गर्यो ऊ गर्यो होइन कि, मैले फेरि म नेता पनि होइन, राजनीति गर्नु आए पनि होइन, फेरि म चाहिँ फुटबलमा एउटा न्याय दिउँ, फुटबललाई न्याय दिउँ भन्न आएँ। फेरि मेरो चाहिँ त्यो एन्फा त्यो फेरि सोचलाई होइन, यो यसको मान्छे म कसैको पनि मान्छे होइन, र म एन्फामा त्यो नेतृत्व लिने त्यो सोच पनि बनाएको छैन। म चाहिँ एउटा फुटबलमा किन भन्दाखेरि क्लबमा एकदम माया लाग्यो कि तपाईँको 16को बच्चाहरूको बाउआमाले बोलाएर लिएर गयो मेरो बच्चाहरूलाई 2-3 जनाहरू। किन भनेर मैले बाउआमालाई क्वेसन गर्दाखेरि 16 तपाईँहरू यत्रो बच्चाहरूलाई झगडा गर्न सिकाइरहेको छ, त्यहाँ झगडा भइरहेछ, यो एकचोटि दुईचोटि पो मिस्टेक बाई मिस्टेक लिन्छ, कानुनै छैन। एउटा पदाधिकारी एन्फाको त्यत्रो टेक्निकल मान्छेहरू एकचोटि एउटा कुनै अस्ति सीको पनि एउटा हेटौडाको भाइले कुरा उठाइरहेको थियो होइन, मैले हेरेको थिएँ, त्यसमा पनि एकजना उहाँहरू बसेर हेर्नुहुन्न होइन। अब दुःख लागेको कुरा 16मा पनि कस्तो भयो भने तपाईँको तपाईँले अघि भन्नुभयो भने 14वटा क्लब, 14वटा क्लबमा 16 इभन 16मै कतिजना प्लेयर होला लगभग भन्नु त, त्यत्रो प्लेयर छोडेर अब टेक्निकल डाइरेक्टरदेखि लिएर कोही छैन। मैले यो कुरा गरेँ 16मा जुन 16बाट 7 नेसनल भाइ सुन्नु 17मा जाने हो नि त, 17को सेलेक्सन त कहाँ भयो?
फुटबल जसरी हुनुपर्थ्यो त्यसरी भएन, एउटा समस्या।
हेटौडामा भयो। हेटौडामा सेलेक्सनको क्लबको जम्मा 4जना के यत्रो क्लबमा 14वटा क्लबबाट 300भन्दा बढी खेलाडी होला लगभग, मैले अलि मुनि राखेर त्यहाँबाट जम्मा 3जना कि 4जना, कसको गल्ती थियो? हाम्रो गल्ती। हाम्रो खेलाडीलाई बल नहानी पनि दिएको छ, बल उभ्याएर पठाएको छ। त्यो कुराहरू धेरै कुराहरू छन्, टेक्निकल डाइरेक्टरले एन्सर दिनु पऱ्यो। त्यो सेलेक्सन अब त्यही देखेन तपाईँको, त्यो देख्यो कि देखेन ल भन्नु त।
सेलेक्सनमै धाँधली हुन्छ। अब यो सबै थोकको समाधानको उपाय चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब समाधानको उपाय त अब उहाँहरूले बोलाउनु पऱ्यो क्लबमा, त्यस्तो मान्छेहरूलाई फुटबल बुझेका, हिजोको दिनमा फुटबलका लागेका मान्छेहरू बोलाएर सरसल्लाह त लिन सकिन्छ होला नि, होइन र भने सरसल्लाह त लिन सकिन्छ नि। अब के भन्यो तपाईँको, अब प्रो कोच प्याट्रिक भन्ने मैले त्यो पनि हेर्दा त्यो त क्लबले गरे होइन होला। अब क्लबलाई तपाईँले होइन, अब एन्फाई कुरा प्याट्रिक भन्ने प्रो कोच हो त, प्रो लाइसेन्सिङ कोच त एउटा आएको थियो त नेपाली फुटबलमा के गर्छु भनेर होइन, उहाँ जस्तो मान्छे त छोडेर जानुभयो, अब के कारण? त्यो त क्लबले होइन होला होइन। अब दोषै दिनु भने त अब अर्को कुरा इन्डियामा जुन महिलाको भयो खान पाएन भन्ने कुराहरू त त्यो त क्लबले गरे होइन होला, हो त, त्यो त मिडियाबाट आएको कुरा, उहाँहरूले बोलेको कुरा हो नि त।
भन्दा सबै समस्या एन्फा नेतृत्वमा भयो।
एन्फा नेतृत्वमा होइन भने क्लबहरूको पनि केही गल्ती होला। एन्फा नेतृत्व त 100% जो त्यहाँ।
अब यसमा नि एउटा कुरा विश्वासजी, एन्फा नेतृत्व भने त तपाईँहरू क्लबहरू नै हो। अहिले पनि एन्फाको नेतृत्वमा तपाईँको क्लबका मान्छेहरू 8-10 जना विभिन्न भूमिकामा हुनुहुन्छ है, तपाईँहरूको क्लबको मान्छेहरू।
हजुर
र अब एन्फाको चुनाव आउँदैछ होइन, अब एन्फा चुनावसँग जोडेर हेर्दाखेरि चाहिँ के होला?
हजुर हजुर भन्नु न। हजुर
अब तपाईँ के देख्नुहुन्छ एन्फा चुनावको भविष्य? तपाईँले भन्नुभयो नेतृत्वमा समस्या छ, परिवर्तन गर्नुहुन्छ तपाईँहरू?
एन्फा परिवर्तन मैले गर्ने भन्दा पनि अब त्यस्ता व्यक्तिहरू फुटबल बुझेको, फुटबललाई जानेको व्यक्तिहरू आउनु पर्यो।
तपाईँहरूले ल्याउने हो नि त त्यो त, ल्याउनुहुन्छ त्यस्तो मान्छे?
हामीले ल्याउने हो, ल्याउनु त। हजुर त्यस्तो मान्छे त आउनै परेन र भने मैले भने नि त, यो समयको माग छ त, मैले भने हो त, यो त फुटबल जस्तो हो, समयको मागले त त्यही भनिरहेको छैन भने समयले मागिरहेको छ। यो त मैले ल्याउने तपाईँले ल्याउने होइन।
होइन, अलिक घुमाएर भन्नुभयो, अबको चुनावमा के होला?
एकैछिन है, उहाँहरूको एकैछिन एउटा सानो, अब यति सानो हेर्नु है फ्याक्स, तपाईँले एकैछिन है, मैले एकैछिन एक सेकेन्ड है, म यो तपाईँ आफै पढ्नुहोस् है। यो हिजो हामीलाई आएको होइन, तपाईँको पख्नु है, म तपाईँलाई देखाइहालेँ। यो फेरि मैले बनाएर भन्ला होइन, यहाँ हेर्नुहोस् ल, नेसनल लिग 2082 होइन, ल पढ्नुहोस् है, यो त हो त एन्फा भयो होइन। यहाँ अब हेर्नुहोस्, यहाँ कतिवटा छ है, यो सबै मैले हेरेँ होइन। अब हेर्नुहोस् यहाँ तपाईँलाई म भन्छु, उहाँले पठाउनु भएको यो अनि यतिसम्म पनि उहाँहरूले हुतिहारेर काम गर्नुहुन्छ। अब के भन्ने के, अब कति, ल हेर्नुहोस् यहाँ पढ्नुहोस्, 28मा पढ्नुहोस् त, फाइनेन्सियली, ल पढ्नुहोस् त यहाँ, there will be provision allowance and memory C division qualifiers 2025 हालेर पठाएको छ। ल अब अनि यो नेतृत्व तपाईँ के आज गर्नुहुन्छ? यो त टेक्निकली यो त ठुलो फल, यो त 17वटा जिल्ला र क्लबमा गएको कुरा। ल हेर्नु यहाँ पढ्नु नि तपाईँ पढ्नु, ल मैले के भन्ने, ल भन्नु ल। Prize and award ANFA materials memory C division qualify 2025 होइन, first position medal certificate and trophy होइन, सेकेन्ड पोजिसन होइन मेडल सर्टिफिकेट एन्ड ट्रफी। यो के हो कि यो हेर्नु न ल, यो के यो मिल्छ त यसमा? यो त कपी पेस्ट होइन त। यति पनि उहाँहरू चुक्नुहुन्छ नि, उहाँहरूसँग के आश गर्ने भने के फ्याक्स पठाएको यो 17वटा।
ठिक छ।
ल भन्नु न, ल यो प्रुफै छ।
अब यो नगर्नको लागि,
म पर्सि बिहिबार पनि यो कुरा गर्छु, किन सुन्नु न।
यो नगर्नको लागि अब प्रपरली गर्नको लागि अब चुनाव आउँदैछ।
हजुर
अब यो एन्फा कार्य समितिको 6.5 महिना मात्र कार्यकाल बाँकी छ।
हजुर
त्यो चुनावमा नेतृत्वमा तपाईँलाई लाग्यो, यतिकै ब्लन्टली भनिदिनु भयो हुन्छ, तपाईँले नेतृत्वमा को आउनु पर्ला? पङ्कज विक्रम नेम्वाङको निरन्तरता वा चाहिँ पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको पुनरागमन वा विराट शाहले चाहिँ अहिलेको उपाध्यक्षले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ उहाँ, अथवा अरू कोही नयाँ मान्छे?
हजुर,
तपाईँले सम्भावना के देख्नु भएको छ र को आउँदा ठिक होला, तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि तपाईँले पनि यत्रो लामो समयसम्म फुटबल जर्नलिस्ट चलाउनु भयो होइन, तपाईँलाई मेरो क्वेसन, उहाँ तिनजना मध्ये कसले चाहिँ अलि राम्रो काम गर्नुभएको थियो नेपाली फुटबलको हकहितको लागि? तिनजना जुन उहाँ नाम लिनुभयो नि, अरू अहिले अरू यो बाहिरबाट ल्याउने युवा आउने युवाले गर्ने भनेर आफ्नो ठाउँमा छ, यो म तपाईँलाई भनौँला। यो तिनवटा मध्ये अहिले नेपाली फुटबल चाहिँ माथि पुऱ्याएर तपाईँको फिफा ऱ्याङ्किङदेखि है, फिफा ऱ्याङ्किङ फेरि अहिले झरेको छ है, तपाईँ 4 ऱ्याङ्क तल गइसक्यो फेरि फिफा ऱ्याङ्क होइन। तपाईँले अघि भन्नुभयो नि होइन, मैले बिर्सेँ भन्न, देशैभरि फुटबल देशैमय फुटबल उहाँले भन्नुभएको त फिफा ऱ्याङ्किङ तल छ। त्यो चाहिँ कसले गरे? त्यो हामीले गरे त्यो पनि
होइन, मेरो प्रश्नको एउटा जवाब तपाईँलाई, मैले मताधिकार मसँग छैन, मैले मत हाल्न पाउँदिनँ एज अ जर्नलिस्ट, होइन,
होइन। त्यो त अब मैले तपाईँलाई भनेँ नि, अनि तपाईँलाई कस्तो लाग्यो होइन? तपाईँ त लामो समयसम्म, म त भर्खर 3 वर्ष भयो आएको, मैले यति बुझिरहेको छु फुटबल होइन, तपाईँ त आमा त्यत्रो कपालै फुलाउनु भइसक्यो यो फुटबल जगतमा होइन। तपाईँले तिनवटा नेतृत्वबाट कुन चाहिँ ठिक लागेको छ ल भन्नु न।
यसमा मलाई तान्नुभन्दा मैले तपाईँबाट
होइन तपाईँबाट पनि अलिकति मैले त ज्ञान त लिनु पऱ्यो नि, होइन तपाईँलाई को चाहिँ ठिक लाग्यो त?
होइन, मलाई त लागेको के भने अहिले यतिन्जेल तपाईँसँग कुरा गरिरहँदा चाहिँ मलाई त विश्वास विक्रम शाह पो आउनुपर्छ कि जस्तो लाग्छ।
हजुर मलाई यसमा नभए हात जोड्छु, मलाई यसमा नफसाउनु छैन यसमा।
अब तपाईँ भनिदिनुहोस् न त, तपाईँ यति निर्भीकतापूर्वक तपाईँलाई लेना देना केही नभइकन जति कुरा राखिरहनु भएको छ,
हजुर हजुर हजुर, अब भन्दाखेरि अब तपाईँको नयाँ नेतृत्व युवै आउनुपर्छ, यो युवा चाहिँ भन्दिनँ म, युवै आउनुपर्छ भन्नेमा म चाहिँ एकदमै रेभुलेसनमा एकदमै विश्वास गर्ने मान्छे, युवै आउनुपर्छ भन्नेमा हो। साथ र सहयोग कसरी जाने, युवाले केही गरी आँट्दैन भने उहाँ तिनजना मध्ये काम हेर्दाखेरि अब तपाईँको गणेश दाई त आउनु मिल्दैन, अब त्यो त्यतातिर जाँदै नजाउँ हामी त्यो लाइनमा नजाउँ। अब कर्मा दाई र पङ्कज दाईको काम हेर्दाखेरि चाहिँ पङ्कज दाई भन्दा कर्मा दाई अलिकति बेटर हो कि जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ। मैले अझ चाहिँ उहाँले अब दाबी गर्नुहुन्छ गर्नुहुन्न त्यो चाहिँ मलाई थाहा भएन, तर काम हेराइ सबै गर्दाखेरि मलाई मात्रै होइन तपाईँहरूलाई पनि ल्याएर सोध्नुहोस्। हिजोको दिनमा उहाँलाई भोट नहाल्ने मान्छेलाई पनि गएर सोध्नुहोस्, मेरो अगाडि चाहिँ भन्नुभयो, तपाईँको अगाडि के भन्नु थाहा छैन होइन। हिजोको दिन उहाँले भोट नहाल्ने नि उहाँभन्दा उहाँ ठिक भनेर त्यो कार्य समितिको मान्छेले पनि भन्नु भएको छ कि मलाई। तर मैले भन्दाखेरि एउटै एन्सर ठिक छ त, तपाईँहरूलाई यही कार्य समिति एकैजना तपाईँ हुनुहुन्छ, तपाईँले आएर मलाई यहाँ के कुरा के गर्नुहुन्छ होइन, तपाईँहरू ठिक छ कार्य समिति होइन एउटा नोट अफ डिसिसन या तपाईँहरू राजीनामा दिएर अलि चुनावतिर लाग्नुहोस् न त। मेरो भनाइ त्यही हो उहाँलाई, अलि चुनाव अब सम्भव अब गर्नु पऱ्यो नि त होइन।
अर्ली चुनाव सम्भव हुन्छ? त्यो
अब फुटबलै नभएपछि फुटबलै नदेखिसकेपछि त केही न केही त गर्नु पऱ्यो होइन।
फुटबल त हुने भयो नि त अब पुस 25बाट।
यो राष्ट्रिय लिग बाहेक त अरू त केही पनि उहाँहरूबाट आश भएन नि त। अब तपाईँको फिफा ऱ्याङ्किङदेखि लिएर सबै कुरा त झरेको छ, हामी बङ्गलादेशभन्दा कि भुटानभन्दा पनि पछाडि
भन्दा तपाईँको एउटा कुरा चाहिँ के भने अहिलेको नेतृत्व चाहिँ कुनै पनि हालतमा विस्थापित हुनुपर्छ भन्ने हो।
अहिले होइन, यस्तो मैले भनेर हुने, मैले भनेर नहुने होइन। अब यो समयले र अब यो सबै कुराहरू अस्ति भन्यो आन्दोलनदेखि लिएर सबै कुरा जोडेर समग्रमा भन्दाखेरि चाहिँ मैले चाहिँ त्योदेखि मेरो नजरबाट त्यही, उहाँहरूको नजरबाट के भन्नु, फेरि उहाँहरूले फेरि जितेर आउनुहुन्छ भने उहाँलाई एकदम शुभकामना मेरोबाट।
अब हामी हाम्रो कुरालाई अलिक बिट मार्ने लाइनमा जाउँ।
जाउँ।
पहिला पहिला के भन्थ्यो भने क्लबको पदाधिकारीहरू, तपाईँहरू जस्ता मान्छेहरू, एन्फाका पदाधिकारीहरू, जिल्लाका मान्छेहरू जहाँसुकै जाँदाखेरि पनि ए म त फुटबलको मान्छे है, म फल्ना क्लबको अध्यक्ष, म फल्ना क्लबको सदस्य, म फल्ना जिल्ला फुटबल सङ्घको मान्छे, म एन्फाको फल्ना पदमा छु, बडा शानले क्या हिँड्थ्यो।
हजुर हजुर,
आजकल चाहिँ होइन यार फुटबलको मान्छे भन्दा त यो छाती नै खुम्चे जस्तो हुन्छ, पहिला यस्तो चौडा हुन्थ्यो, अहिले त खुम्चे जस्तो हुन्छ भन्न थालेका छन्। हो यो कुरा
खुम्चा जस्तो होइन, लाजै लाग्छ। ए डिभिजनको अध्यक्ष हो नि, मलाई अब कसरी कसले कसरी लिएको छ, मलाई आफ्नो पर्सनली तपाईँले लिनुहुन्छ नि लाजै लाग्छ।
किन?
फुटबलको कन्डिसन त्यस्तो छ। अहिले तपाईँलाई आएर मैले यहाँ ठुलो कुरा गरेर हुँदैन। हेर्नुहोस्, 2 मिनटको यो इन्टरभ्यूमा मैले पनि आफूलाई त प्रुभ गर्नु पऱ्यो नि त, कति कुरा त मैले पनि प्रुभ गर्नु पर्ला नि त, पर्दैन र अहिले यहाँ बोले जस्तो सहिलो हुन्न हुन्छ र भने अहिले तपाईँसँग म हुँदै हुँदैन थिएँ आजको दिनमा। किन भन्दाखेरि अहिले यो डिभिजन भइरहेको भए त म त यहाँ ग्राउन्डमा पो हुन्थेँ, यहाँ आएर तपाईँलाई एक कुरा गर्ने त मेरो पनि फुर्सद हुँदैन थियो नि त। उहाँले भने जस्तै होम एन्ड अवे, अघि तपाईँले भने जस्तै होम एन्ड अवे नै हुने भए त आज कुन जिल्लामा हुन्थेँ म, होइन र भने फुटबलै हुने रहेछ भने त। अब यसको बिचको समाधान के भन्दाखेरि अहिले राष्ट्रिय लिग त्यसको एक महिनापछि ग्यापपछि शहीद स्मारक लिग उहाँहरूले भन्नुभयो होइन, क्लबहरू पनि तयारै छ। अब यो बिहिबार यो कुरा पनि आउला, अब त्यो कुरा नआइकन अहिले मैले प्रिडिक्सन गर्दा यो हुन्छ यो हुन्छ चाहिँ म भन्दैन।
अब नि तपाईँलाई फेरि ए म विश्वास विक्रम शाह फ्रेन्ड्स क्लबको अध्यक्ष, फुटबल खेल्छु मेरो क्लबले भनेर तपाईँले शानका साथ, गौरवका साथ आफूलाई
हजुर
त्यो प्रेजेन्ट गर्नका लागि, त्यो अवस्थामा नेपाली फुटबललाई पुर्याउनका लागि के गर्ने त ल भन्नुहोस् त।
हजुर,
अब
अब के गर्ने भन्दाखेरि कामै गर्ने। मैले मेरो मुखले हेर्ने भने मैले मेरो क्लबमा काम गर्नु पऱ्यो, त्यो अनुसार फुटबल त्यो हाइटमा लग्नलाई मेरो अब अहिले पहिला जस्तो तपाईँको हाम्रो सिनियर दाहरूले पनि भन्नु एउटा अन्डा दुईवटा चना खाएर, दुईवटा अन्डा एउटा चना खाएर खेल्ने फुटबल छैन।
कसले
अहिले तपाईँले बुझ्नै भएको छ होइन, यत्रो तपाईँले पत्रकारमा लागेर यत्रो गर्नुभएको छ होइन। अब खेलाडीहरूको पनि माग डिमान्ड धेरै छ। अब हामी प्राइभेट लिमिटेडमा जानुपर्ने सिचुएसन पनि देख्छु, जुन जिल्लाहरू समातेर जिल्लाहरूसँग कोअर्डिनेसन भएर अगाडि जाने कुराहरू पनि देख्छु होइन। धेरै कुरा छ, धेरै नै काम गर्नु छ क्लबले पनि एन्फाले पनि। म फेरि एन्फाले मात्रै भन्दिनँ।
यो सबैको लागि चाहिँ अर्ली इलेक्सन हो त तपाईँको,
हजुर, अब फुटबलै भएन भने त अलि इलेक्सन हुनु परेन, अब राष्ट्र लिग पनि भएन भने त अलि इलेक्सनमा जानु पऱ्यो कि परेन, तपाईँ आफै भन्नुहोस् न।
त्यसले समस्या समाधान दिन्छ?
काम गर्ने व्यक्ति आउला नि त, काम गर्ने व्यक्ति त।
आएन भने यही बिचबाट आउँछ नि त, तपाईँहरूको यही 80-90 जना हुनुहुन्छ नि, तपाईँहरूको सिन्डिकेट छ नि त यो 80-90 जनाको होइन, त्यही सिन्डिकेटबाट तपाईँहरू नै मध्ये तपाईँहरूकै कोही अनुहार आउने त हो, फेरि
हजुर हजुर हजुर, हामी हाम्रो अनुहारमा भन्दा पनि अहिले त जिल्लामा कसले कति काम गरेर एनालाइसिस गरे होला नि त, हामीले पनि क्लबमा कसले कति काम गरेर अहिले एनालाइसिस गरेर होला नि त। न्यायको लागि, फुटबलको लागि, फुटबलको न्यायको लागि, फुटबललाई न्याय दिउँ भन्ने त हाम्रो साथीभाइ कतिजना त जुधिला होला नि त, त्यो पनि हामीले एनालाइज गरे होला। भोलि उहाँहरू जस्तो मान्छे आउला,
परिवर्तन हुन्छ।
डेफिनेटली परिवर्तन गर्नुपर्छ, हुन्छ होइन, गर्नुपर्छ। अब यो राष्ट्रिय लिग पनि भएन भने गर्नै पर्छ।
हुन्छ हुन्छ। फुटबल राष्ट्रिय लिग पनि होस्, शहीद स्मारक लिग पनि होस्, अघि हामीले भनेका सबै खाले प्रतियोगिताहरू हुन्। नेपाली फुटबल तपाईँले ऱ्याङ्किङको कुरा पनि ल्याउनु भयो, ऱ्याङ्किङ खस्किने होइन कि हरेक नयाँ ऱ्याङ्किङ आउँदा हामी 10-20 स्थानको फट्को मार्दै अगाडि बढ्न पाइयोस्।
हजुर
नेपाली फुटबल तपाईँहरूले चाहिँ म फ्रेन्ड्स क्लबको अध्यक्ष विश्वास विक्रम शाह भनेर चाहिँ एकदम शानका साथ आफूलाई प्रस्तुत गर्ने अवस्था आओस्, शुभकामना छ।
हजुर, thank you thank you thank you. हजुर
यहाँसम्म आइदिनु भयो, खेलाडी.कमलाई समय दिनुभयो, thank you very much.
हजुर, हस्, thank you, हस्, thank you.
Welcome to Brand House Store, Nepal's #1 branded store.